छोरा हेर्नु नपाएर भटक भटक भएर यहाँ।
गाना सुनेका?
नै सुनेका। भनेको कस्तो काले। हेलो गाइज, नमस्ते, सेवा। हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Manta. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै। अनि हामी चाहिँ काठमाडौँदेखि अस्ति आइवरी मैले चाहिँ आएको चाहिँ भ्लग गरिनँ, किनभने गाडीले मातेर ध्वस्त हुन्थ्यो नि त, त्यही भएर आएको चाहिँ भ्लग गरिनँ। अनि हामी चाहिँ आइवरी फेरि स्कुल छुट्टी भइवरी हामी चाहिँ विन्टर भ्याकेसन मनाउनु जाँदैछौँ मोरङ। अनि अहिले चाहिँ हामी चतरा आइपुगिरहेको छौँ। अनि चतरामा खाना चाहिँ हामी आमा छोराको बिजोक यस्तो छ, अगाडि राखेर लिएर आएको यसलाई सुतेर ध्वस्त। अनि यहाँबाट चाहिँ अब हामी डाइरेक्ट के भन्छ कान्तिचोकमा आन्टी आउनुहुन्छ, मालती आन्टी। अनि मालती आन्टीले चाहिँ उर्लाबारीसम्म पुऱ्याइदिन जानुहुन्छ। अब हामी यहाँदेखि चाहिँ बाटो लाग्छौँ। हामी ट्याक्कै यहाँ अहिले चतरामा यो बाजेको पेडा पाउने ठाउँमा पेडा किनेर जाँदैछौँ। मिठो छ? के खाएको अरे तिमीले?
लड्डु।
लड्डु हो? लड्डु होइन त, पेडा पो त, बाजेको पेडा होइन? सबैभन्दा सानो त्यहाँ क्युट क्युटवाला मङ्कीहरू छैन। हाम्रो आन्टी चाहिँ अघि यहाँ बसिरहनु भएको रहेछ। Welcome मेरो भ्लगमा।
धेरै भइसक्यो झोला बोकेर उभिँदा उभिँदा बस्दा बस्दा। लु जाउँ अब।
खाना हामीले अगाडि लाएर सुताएर लिएर आएको नि त, त्यही भएर अप्ठ्यारो भयो। अनि मैले बिस्तारै आएको के। अब चाहिँ हामी लाग्यौँ। यहाँ छोरा हेर्नु नपाएर भटक भटक भएर यहाँ आइरहेको छ छोरा भेट्नु। अब राख छोरालाई त।
लु भयो, लु राख्दे। आज भिड न भिड।
पैसा निकाल्नु आउनुभएको नाना?
बाई गरिदिनु छेमालाई, बाई गरिदिनु।
छेमा छिटै आउनुहोस् भन।
छेमा छुट्टी भएपछि।
लु लु लु, राख, हिँडेको हामी। हामी चाहिँ इटहरी। अब इटहरी, अब एकैचोटि हामी लक्ष्मी मार्गमा भेटौँ ल। लक्ष्मी मार्गमा सानो काम छ हाम्रो। हामी चाहिँ यहाँ लक्ष्मी मार्गमा ट्याक्कै सिकुटी नै सिकुटी पाउने ठाउँ आइरहेको छौँ। यहाँदेखि सिकुटी लानुपर्ने, अनि हामी यहाँदेखि सिकुटी तोङ्बा खाएर जाने। आइसकेपछि तोङ्बा नखाइ जाने हुँदैन, त्यही भएर तोङ्बा खाने अनि जाने। हामी चाहिँ बहिनीलाई पर्खिरहेको छौँ, आएको छैन। बहिनी चाहिँ घर चाहिँ यतातिर हो। केटीले ढिलो गरी सिकुटी सिकुटी। हँ? थाहा नपाइकन पो आउँछ त बहिनी त।
नमस्ते।
भाग्यमानी हुनु। सरक सरक। मेरो आधी भाइ बहिनी आइपुगिसकेको छ यहाँनिर।
मैले उहाँ हेर्दै थिएँ, सबै उसमा हेर्दै आएँ क्याबिनमा।
सिकुटी यहाँ यति थियो, खाइसकेर सक्न आँटिसक्यो नि। अँ, अहिले पो याद आयो क्या।
सबैभन्दा धेरै चाहिँ उहाँ हामीले खाइराख्नु भएको छ। मैले भर्खर वान पिस तोङ्बा चाहिँ फेरि, ए, तोङ्बा चाहिँ म देखाऊँ मलाई।
खाऊ न, खाऊ।
यस्तो स्पेसल छ तोङ्बा।
माइलाले।
यहाँ हेर्नु, बहिनीको घडी दामी।
कहाँदेखि आयो? कहाँदेखि आयो?
चाँदीतिर घडी लाउँछु त म, यहाँ हेर्नु नि।
यस्तो यस्तो लाउँदिनँ त म।
तपाईँको फेस यहाँ लाउनु त बल्छ आफै।
के भन्छ?
हो, तपाईँको फेस लाउनु न, कस्तो दामी आइ। यस्तरी हेर्नु न, आइज भनेको क्या।
ए, आँखा।
एकछिन। टक्क।
आ, बलिहाल्यो।
जादु।
न, न।
गाना सुनेका?
नै सुनेका। उम् हेर्ने रे छोरा।
ओइ, दाँत त गइसकेछ त।
अँ, दुइटा निकालिदिएको।
आइसक्यो म बिच।
ल, म देखाउँछु ल।
छेमाले चिन्यो? छेमालाई ढोग्यो कि ढोगेन खानाङले?
आँखै छैन क्या तिम्रो त। यता आउनु। यता, यता। यसरी।
छैन। तोङ्बा कस्तो छ आन्टी?
आउने पऱ्यो भरे भ्लगमा। हामी पनि भ्लगमा देखिने पऱ्यौँ अब।
गुलियो छ तोङ्बा है?
गुलियो छ, मिठो छ।
लक्ष्मी मार्ग आएको गरी चाहिँ यहाँ आएर सिकुटी र तोङ्बा नखाइकन जाने कुरा चाहिँ
यिनीहरू भेटेछन् भरे अब। ए, भोलि होला, भरे आउँदैन।
यसलाई चाहिँ अघि एक प्लेट सिकुटीले नपुगेर फेरि हाम्रो एक प्लेट अर्को सिकुटी आइसकेको छ। यो चाहिँ मैले अलिक सुक्खा बनाउनु लगाएको। चाखौँ है त। लु खाम। ओइ।
छोरालाई अल्छी लागिसक्यो तपाईँको।
सानो।
को भन्छ नि बुढाको अचारलाई?
अब जस्तो भयो नि।
त्यहाँ सिकुटी लानु आँटेको घर काँचै खाँदैछ एउटाले त्यहाँ बसेर।
पाकेको होला।
पाकेको होला गाइस।
सुन्दर आएछ यहाँबाट लान्थ्यो तर
यहाँ म सब दिदी। ओइ, अब चाहिँ घर लागेको ल। माई आन्टीले चाहिँ मलाई उर्लाबारीसम्म पुऱ्याइदिएर अनि फर्किनुहुन्छ, रिटर्न ब्याक। ऊ घर जान्छ, माइत जान्छ। Bye bye.
Bye bye. कस्तो मान्छे भनेको भन न एकचोटि। ए, त्यो काट्नु भएन। कस्तो बिहे गरेको नभन्नु न।
बिहे गरेको नभन्नु अरे। छैन छैन, ज्वाइँको खोजीमा, ज्वाइँको खोजीमा छु म। आन्टी चाहिँ यहाँसम्म मात्रै पुऱ्याउनु लगाउनु भएको हामीलाई।
अब मलाई चाहिँ
अब आन्टीलाई बिदा माग्दै हामी चाहिँ घरतर्फ लाग्छौँ, आमा छोरा मात्रै। यस्तो धुलो छ कि बाटो देखेर। यता पनि बाटो, उता पनि बाटो बनाउँदैछ। बाटो कहिले बनाइसक्छ? पक्कै आइसक्यो। कता छिटो।
छिटो। यहाँ बाँध्ने कार्यक्रम हुँदैछ, बाँधेर जानुपर्ने अवस्था। मेरो यात्रा यहीँसम्मको भयो। खाना त कहाँ हिँडेको अरे? मामाले हिँडेको?
मामालाई हिँडेको। यस्तो छोरा, यस्तो गर्दैनौ न।
भेटेन, यसले पो लोकल भेटायो ठिक्क।
के टमाटर? म चाहिँ आउँदा आउँदै फुपू फुपू आज ट्याक्क आइतबार बजार, अनि यहाँ दुइटै फुपूसँग भेट भएर निम्तो दिएर जानु पर्यो। माके कतै माइत आउनु होला दुईजनै।
यसले त भ्लग बनाइहाल्छ यहाँनिर। च्याउ किन लिएको 100 रुपियाँ केजी।
बुढाले मासु काटेर डङडङ्गै छ, च्याउ किनेर आउँछन् कोही कोही चाहिँ, होइन?
च्याउ पनि मिठो हुन्छ नि त।
100 रुपियाँ केजी अरे, सस्तो रहेछ त। यहाँ मेरो दुईटी फुपू अरे यहाँनिर। Finally, finally I'm at home. घर आइसकिसकेँ म चाहिँ। अहिले त घरमा आए सबैजना आफ्नो आफ्नो काममा व्यस्त। सुरु हुनु परेन त। सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ कुछ मालुम नहीं है दोस्त लोग अरे। ए, त्यो सानो सोलर चाहिँ के गर्नु जो? यहाँ मूल घर पनि आइसकिसकेँ, सबैलाई ढोकभेट कार्यक्रम पनि भइसक्यो। अनि यहाँ उतादेखि ल्याइदिएको सिस्नु पकाएर खुवाइदिनु पर्यो भनेको यहाँ मकैको चामल खोज्नु जाँदैछ साथीहरू। मकै फलाउँछन् यहाँ बेसमारी, खाँदैनन्, मकैको भातै खाँदैनन्। अनि उहाँ चाहिँ हामी किनी किनी खान्छौँ, यहाँ चाहिँ घरमा हुँदा हुँदै खाँदैनन्। माइली आन्टी, मकैको चामल कुटाउनु भएको छ, खै ल्याउनु, पकाएर खानु ल्याउनु। सिस्नु पकाउनु आँटेको म।
छ त, केलाई राखेको थिएँ अलिकति।
कहाँ? त्यो ल्याउनु कि पकाउनुहुन्छ यहीँ भात? म सिस्नु पकाउँछु पर।
म रक्सी पार्दैछु नि त भाइ।
ओहो, आलु खनिसकेको? कस्तो दामी हुन्छ यो आलु पकाएर खानु। पर पर पर।
भात पकाइदिनु, म पकाउन नि।
पकाउने त?
पिठो लगाएर होइन?
अँ, पिठो पकाउनु त तपाईँ, म पर पकाइदिन्छु ल सिस्नु।
छ त भर्खर।
मेरी माइली आन्टीको हालत चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ उहाँ। कति छ?
कति खाने?
म त खाँदिनँ, तपाईँहरू पुग्ने पकाएर खानु, मम्मी तपाईँ। भनेपछि अब हाम्रो सिस्नु पाक्छ क्या त साथीहरू, होइन? म हाम्रोतिर चाहिँ यहाँ अहिले के अरे, के फुलेर?
एक भदुकाको भात ल।
ल, गिल्लो है, उयो फुलेर पहेँलो भइरहेको छ क्या बारीमा, तोरी फुलेर वाउ भइरहेको छ। कामदारी बहिनी रक्सी पार्दो रहेछ बिचरा। हाम्रोतिर चाहिँ साथीहरू यसरी पार्नुपर्छ है रक्सी, दाउरा छैन हुँदैन, यसरी हो, टक्क पर लागेर। नमस्ते। रहेछ साग अलिअलि। मेरो यहाँ भ्लगमा चाहिँ मेरो अङ्कल र अङ्कलको यहाँ छोरा र छोरी जुडुवा जुडुवा गाइजहरू हुनुहुन्छ होइन यहाँनिर चाहिँ। को कुन दादा, कुन दादा कुन बहिनी अरे? Come here. ल, ए बोल्छु भने होइन, भाग्यो अब। बोल्छु भनेको होइन? यहाँ दिदीको भ्लगमा बोल्न आऊ छिटो। खै, मेरो नाम के हो भनिदेऊ।
सुजाता।
तिम्रो नाम भनेको?
मेरो नाम आलिया।
आलिया के हो?
किरण।
तामाङ हो?
राई।
कुन राई हो? कुन राई हो तिमी? किराँत। बान्तावा राई।
किराँत।
बान्तावा राई होइन तिमी? कि इन्डियन हो? कि इन्डियन हो भन तिमी? बान्ता हो कि इन्डियन हो? थोतेको दाँत देख्यो, थोते। थोते।
इन्डियन होला नि।
हाम्रो चाहिँ यहाँनिर पाक्दैछ सिस्नु। हाम्रो बोजू चाहिँ यहाँ जाडोमा एकदम, बोजू किन लट्ठी बोकेर बस्नुभएको आमा चाहिँ?
केटाकेटा धेरै हल्ला छोरा छ त हाम्रो घरमा केटाकेटी, हेर्नु त। फेरि यिनीहरू सबै मेरो भाइ बहिनी है साथीहरू, भाइ बहिनीहरू भर्खर यत्रो हुँदैछ, कहिले ठुलो हुन्छ यिनीहरू। राम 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 राम, के गर्नु र साथीहरू। मोडर्न जमाना थाहा छ कसलाई थाहा छ? यो पहिला पहिला लालटिन भन्थ्यो यसलाई चाहिँ होइन, तर यो चाहिँ फेरि ओरिजिनल लालटिन होइन, डुप्लिकेट लालटिन। पहिलाकोमा चाहिँ कस्तो हुन्थ्यो भने टक्क यहाँभित्र यो यसको बडी स्ट्रक्चर चाहिँ ट्याक्कै पहिलाको जस्तै छ होइन। ट्याक्कै यहाँनिर चाहिँ कसले देख्नु भएको छ, म पनि यो लालटिनमै हुर्केको मान्छे हो। टक्कै यहाँ मट्टीतेल भरेर अनि यहाँनिर चाहिँ टक्कै एउटा सलेदो राखेर बाल्नु पर्थ्यो, अनि त्यो चाहिँ फलामको हुन्थ्यो, अनि यसरी हिँड्थ्यो होइन आपा?
अहिले त साथीहरूले बाल्तिर देखाइदियो तेरो साथीले बाल्दै त पटपट
होइन, अब त बालेर हेर्नु सक्नुहुन्छ हजुरहरूले देख्न सक्नुहुन्छ। यी यसरी यसरी बाल्ने अरे। अहिले चाहिँ के के जमाना आयो आयो जमाना, मोडर्न जमाना।
खतरा आयो होइन।
अब घरले देख्छन् लालटिन, तर प्लास्टिकको देख्ने परे। हामीले चाहिँ देख्नु पाएको थियौँ होइन, हामीले चाहिँ ओरिजिनल लालटिनमा देख्यौँ पनि हुर्क्यौँ पनि। अहिलेकोहरूले चाहिँ यो मोडर्न लालटिन देख्ने पऱ्यो, मोडर्न लालटिन।
एउटै मजाले हुन्छ नि तर यो चार्जले बल्छ।
यो बत्तीले बल्छ।
अब पछि मात्रै बल्छ
हाम्रो चाहिँ यहाँ टक्कसँगले पाक्दैछ सिस्नो, यसलाई चलाउन पर्छ अरे यसरी।
यो एउटा पनि जलाउँछ
यो त के भएको रहेछ है त्यो यो लतत हुने खालको रहेछ कि अस्ति एकचोटि
अहिले बत्ती त बाटो
ल त पार्छ अहिले पक्नु न।
त्यो मित मम्मीले ल्याइदिएको पनि लतत थियो, कसले ल्याइदिएको पो छक्रक्क भयो।
यहाँ चाहिँ हाम्रो सिस्नो मोल्नु नसकेर पालै पालो यहाँ माइली बुहारी, के अरे कान्छी बुहारी,
गलेर भुत्तुके।
काम पाउँदैन
यता काइली बुहारी।
बिहा चाहिँ कतिखेर लाउने लक्ष्मी?
अब एकछिनमा त्यो पाकिसकेपछि
उचाल्नु त नानी, यस्तो गर्नु त, त्यो लुगा भयो कि भएन?
अँ, यो पनि बनाउँछ। टोइलेट गएको पनि बनाऊ है।
ल ल माइली आन्टी गएको चाहिँ बनाइदिन्छु ल। माइली आन्टी, हाम्रो माइली आन्टी गएको है, आउँछ है टोइलेटको
कतिखेर जानु?
अनि के त जे पनि बनाएको छ बनाएको छ।
उचाल्नु न, उचाल्नु त, भयो कि भएन?
देखाउनु परेन यहाँ।
खोइ यस्तो भयो भयो सुजातै
ल डालु रे डालु भयो।
नगरी भयो।
यहाँ हाम्रो मकैको भात। ल गाइजहरू, आमामा अब काइली बुहारीको पालो। यहाँ हाम्रो आन्टी चाहिँ फेरि इन्डियादेखि ट्याक्राकै पकाउन आइपुग्नु भएछ। सङ्गीता मगरले भइहाल्छ।
मलाई गाई पालेको छ नि त मैले,
हाम्रो चाहिँ यहाँनिर
गाई पाल्दा चाहिँ के हुन्छ?
त्यो खाना पूजा गरिन्छ नि त।
टक्कसँगले छोकोमा चाङ त होइन, के अरे यसलाई के भन्छ, के भन्छ मकैको भातले के भन्छ, हे अर्को भन्छ च्याख्ला,
पान खानलाई मकैको भात भन्छ कि ए कुन चाहिँ चेक्ला
थेप्ली भात। हामी चाहिँ अब यहाँ सबैजना बसेर मकैको थेप्ली भात खान आँटेको। अङ्कल चाहिँ यहाँ मम्मीलाई चाहिँ यहाँ हाम्रो मम्मीले चाहिँ उहाँ आफ्नो देवर बाबुलाई चाहिँ चामलको भात अरे। यहाँ भाइहरूले पनि भाइ बहिनीले पनि खुवाइसकिसक्नुभयो। मेरो महाराजलाई जहिले खुवाइदिनुपर्छ, के गर्नु र, यत्रो भएर पनि भात खुवाइदिनुपर्छ। यहाँ
अहिले थप्पड खान्छ नि। बाक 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 त्यति खान्छ। यो बेलामा चाहिँ टोइलेट आइहाल्यो।
गोठ लाएर बनाएको।
यहाँनिर एउटा थाल छ त।
खै त म धुन्छु थाल।
गाइजहरू
यो नाना यहाँ भर्खरै नाना
यो त मेरो नि चङ्बा नहेर्नु न।
हेलो, ए म यता आएँ।
खै खोर्सानी चाहिँ हरियो खोर्सानी छैन।
दाजुलाई मकै भात नराखिदिएको?
डेरी खानु न।
ऊ त कसलाई? भात धेर भएछ यहाँ फेरि। ए सुजातालाई, सुजातालाई खोइ
यो चाहिँ कसलाई फेरि?
काइलीलाई सुजाताको।
ओइ
इस्कुले चाहिँ ममा कस्तो खाना पकाउनुहुन्छ?
गाइजहरू लु खाउँ है।
खानु ल।
खाम खाम।
सेक्लो भन्दा मिठो।
मधुरो भयो।
हाम्रो चाहिँ यहाँ
राख्नु भएको?
देउरानी जेठानीहरू बसेर खानुहुँदैछ। सबैभन्दा जेठी हाम्री मम्मी ठुली, जेठी बुहारी, माइली बुहारी, साइली बुहारी एब्सेन्ट, काइली बुहारी,
यस।
पहिला खाइसकेर
कान्छी बुहारी
साइली बुवाहरूलाई चल्दैन नि त यस्तो फेरि, त्यही भएर ऊ आउट।
आउट।
चल्छ।
मिठो भयो।
अर्ग्यानिक।
ला यहाँ गर्दै त भिडियो मम्मीलाई खाएको यहाँ उतापट्टिबाट।
खाइलौ
छोड त।
दस लिसा भात दिनु।
अच्छा लिसा भन्नु।
यो कुर्सी हो, उता लगाउन।
चाने कि नचाने? चानु।
चामा पर्छ।
चाने।
हामी तात्तिन आँट्दैन
चान्ने।
होइन देख्छस्।
अच्छा से।
छा।
यो अर्ग्यानिक साग।
बसाइ भएन नि त हौ सम्झिनेको त।
क्यारे सम्झिन अरे।
सम्झिनेहरूले हेर्नुहुन्न त उहाँ।
माग्ने।
उहाँ सबैले हेर्नुहुन्छ माइत गाउँमा सम्झिनेहरूले दाजुहरूले।
हामीले नै यहाँ
हेरो त यस्तै मेरो बसाइ।
हेर्नुपर्छ।
कतै अब।
अर्ग्यानिक
कहाँ छ, कहाँ छ?
कसैलाई
बफेलो मिट अरे।
पिग मिट, यो छोकमासी मिट, यो मकै मिट।
भाइ, तपाईँलाई के हामी त खानुमा तपाईँलाई बिर्सेर सोध्नु।
र
माग्नु है भाइ, बोल्नु पनि हुन्न, भोकै हुन्छ होला।
हेलो दस लिसा।
डेलिसा।
ए डेलिसा।
देशी लिसा भन्नुहुन्छ, डेलिसा।
डेलिसा। अँ भात दिनु पमा।
को खान?
को खान?
को खान?
ल्याइदिउँ। मिठो पार्दा मन पर्दैन है।
दाजु।
मिठो कि नमिठो?
नमिठो सानो मिठो भएन।
मिठो।
यसले पकाउनु भएको, मम्मीले पकाउनु भएको?
आज उसैले पकाएको।
मिठो भएन, त्यही भएर नमिठो भएको रहेछ।
दामी भएछ।
आज मसला पिन नि त मजाले।
कसले पकाएको?
तर थोरै पकाउनु भएछ क्या।
मिठो चाहिँ दाजुले भन्छ भनेर भने अनि।
मिठो पारेर दाजुले भन्छ अरे, नमिठो नाउले भन्छ।
भाइले त्यहाँ गिफ्ट कसरी लाग्यो अब?
कसले पकायो भने।
म चाहिँ मेरो घरदेखि माइत भने आइसकिसकेको छु। हामी चाहिँ खानपिन गरेर अब चाहिँ सबैजना सुत्नु आफ्नो के भन्छ गुडतिर पसिसकेको छु। मैले जाडो अति छ यहाँ चाहिँ, अनि जाडो त अब सबैतिर छँदैछ, यता चाहिँ अलिक शीत लहर त्यो हुन्छ नि, शीत बिहान अलिक ढुसे लाग्छ यतातिर चाहिँ। अनि सिस्नुसँग मजाले सिस्नु चाहिँ बिनाको माइत हो, मेरो साथीको माइतकोदेखि आन्टीले टिप दिनुभएर लिएर आएको, एकदमै मिठो भयो। अब हाम्रो भोलि के के प्लान हुन्छ, भोलि हामी के के गर्छौँ म देखाइ नै हाल्ने छु हजुरहरूलाई भनेर आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, ए सन्चै हुनुहुन्छ होला, सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, thank you for watching, bye bye.